दर्शक महानुभावहरू नमस्कार। आज म पुनः फेरि फरक विषयवस्तुमा तपाईहरुसँग कुराकानी गर्न आएको छु। पछिल्लो समय तपाईले देखिरहनु भएको छ सामाजिक सञ्जाल लगायत विभिन्न सञ्चार माध्यममा अमेरिकामा एक नेपालीलाई आफ्नै पतिले हत्या गरेको भन्ने कुरा, हत्या भन्दा पनि उनको शव चाहिँ फेला परेको हामीले समाचार सुनिरहेका छौँ। सोही सन्दर्भमा कुराकानी गर्नको लागि म तपाईहरुमा आज आएको छु। अमेरिकामा बस्दै आएकी एकजना नेपाली युवती गत साउन 16 गतेदेखि बेपत्ता भएपछि उनका पतिलाई बिहिबार मात्रै प्रहरीले पक्राउ गरेको छ। अमेरिकाको भर्जिनियाबाट गत साउन 16 गतेदेखि 28 वर्षीय ममता काफ्ले अचानक गायब भएपछि उनका परिवार र प्रवासी नेपाली समुदाय चिन्तामा परेको र अवस्थामा पनि पति नरेश भट्टलाई प्रहरीले चाहिँ घरबाटै बिहिबार पक्राउ गरेको छ। ममता बेपत्ता भएको प्रकरणमा उनका पति नरेशलाई मुख्य अभियुक्त मान्दै प्रहरीले पक्राउ गरेको छ। उनका 10 महिने छोरी पनि रहेको बताइएको छ। 23 दिन बितिसक्दा पनि ममताको पत्ता लाग्न सकिरहेको अवस्था थिएन। नर्सको रूपमा कार्यरत रहेकी ममता घरबाट निस्किन अघि 10 महिने छोरीलाई छोडेर निस्किएकी थिइन्। भर्जिनिया स्थित मनाससबाट 19 दिनदेखि बेपत्ता काफ्लेको खोजीका लागि अमेरिकी प्रहरीले चाहिँ धेरै प्रयास गरिरहेको पनि समाचारले जनाइरहेका छन्। सामाजिक सञ्जालको प्रयोगदेखि भौतिक रूपमा पनि खोजी कार्य चलाए पनि प्रहरीले प्रयास चाहिँ असफल भएको जानकारी प्राप्त भएको छ। उनीबारे मनानस पार्क पुलिस डिपार्टमेन्ट पटक पटक सामाजिक सञ्जालमा फोटोसहित सूचना पनि दिइरहेको थियो, तर उनी कस्तो अवस्थामा छिन् भन्ने कुरा अज्ञात रह्यो। यस्तो लामो अनुसन्धानपछि प्रहरीले ममताका पति नरेशलाई नै मुख्य अभियुक्त मान्दै घरमै हतकडी लगाएर प्रहरीले लगेको छ। प्रहरीले उनलाई बुधबार खानतलासी समेत गरेको थियो उनको घरमा। भट्टलाई पक्राउ क्रममा अब फरेन्सी जाँचका लागि प्रहरीले घरबाट कार्पेटसहितका विभिन्न सामानहरू पनि लगेको समाचार संस्थाहरूले जनाएका छन्। प्रहरीले ममताको खोजीका लागि सघाउन सर्वसाधारणलाई पनि आग्रह गरिरहेको थियो। प्रहरीले टोली ममताबारे जानकारी बटुल्न उनी बस्दै आएको निवासमा छिरेको थियो। जुलाई 31मा ममता हराएपछि अगस्त 2मा पुगेका प्रहरी अधिकारीले ममताका पति नरेश भट्टसँग पनि सोधपुछ गरेका थिए, तर नरेशले केही कुरा खुलाएका थिएनन्। चौतर्फी दबावपछि अनुसन्धानका क्रममा ममता बेपत्ता पछाडि नरेशकै हात रहेको निष्कर्ष समेत निकालिएको छ। नरेशले ममता हराएको रिपोर्ट गर्न नचाहेको समाचार अमेरिकी स्थित हिमालय खबरले समेत छापेको बताइएको छ। ममता हराएको 3 दिनपछि मात्रै नरेश प्रहरी कहाँ पुगेको खुलेको छ। घटनाको 3 दिनपछि मात्रै भट्टले हराएकी पत्नीबारे सूचना दिए अमेरिका स्थित कतिपय प्रवासी नेपालीले शङ्कास्पद पनि मानिरहेका छन्। प्रहरीलाई यसरी आफ्नो श्रीमानले चाहिँ श्रीमतीको हत्या गरेको अथवा हराउनुमा संलग्नता रहेको भन्ने पनि अहिले सूचना दिइरहेको छ र उनलाई पक्राउ गरेको छ, जसले 1 वर्षकी बालिका अहिले एउटा सामाजिक संस्थाकोमा रहेको पनि बताइएको छ। संस्थाले चाहिँ उनलाई हेरचाह गरिरहेको छ र उनको जो हत्या भयो, जसको जो बेपत्ता भएकी छिन् उनकी आमा भने यहाँबाट नेपालबाट अमेरिका जाने तयारी गरिरहेको पनि सूचना प्राप्त भएको छ। यसरी विदेशमा रहेका नेपालीहरू यसरी एकाएक आपसमा विवाद भएर खटपट भइरहेको पनि अवस्था छ। विशेष सूचना अनुसार ममताका साथीहरूको भनाइअनुसार ममता र उनका श्रीमानको पछिल्लो केही विवाद भएको थियो। उनीहरू सँगै बस्न नचाहिरहेको पनि सूचना आइरहेको छ। ममताको माइतीघर नेपालको काभ्रे प्लान्चोकको पनौती हो। ममताको फेसबुकबाट परिचय भएपछि डडेलधुराका नरेश भट्टसँग बिहे गरेकी थिइन्। त्यसपछि उनी अमेरिका गएकी थिइन्। अमेरिकामा उनले अमेरिका नर्समा काम गरिरहेकी थिइन्। ममताको आफ्नी आमासँग र उनको परिवारका सदस्यले सताउने गरेको समेत उनले उनका साथीलाई बताउँदै आएको छ। तर यद्यपि यसको पुष्टि भने अझै हुन सकिरहेको छैन। अनुसन्धान जारी छ। विभिन्न गुप्तचर निकायहरूले पनि ममताको अनुसन्धानमा लागिरहेका छन् अमेरिकी। यसरी नेपाली युवा युवतीहरू विदेशमा जाने र विदेशमा यसरी आपसमा सामान्य विवादलाई लिएर हत्यासम्म गर्ने तथा एउटा यो ठुलो घटना घटेको छ, जसले अहिले सारा नेपालीहरू चिन्तित पनि बनेका छन्।